भाइ बहिनीहरूलाई आज कक्षामा स्वागत छ। आज हामी अभ्यास 2.3 को 10 नम्बरबाट गर्न गइरहेका छौँ। 10 नम्बरको कमा यो क्वेसन रहेको छ, cot B is equal to P by Q छ अनि प्रमाणित गर्नुपर्ने चाहिँ यति बराबर यति छ है त। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि कटको मान, कट बिटाको मान छ है, कस बिटा र साइन बिटाको मान निकाल्नु पर्यो। अब हामी यसो गरौँ, हामी पाइथागोरस थ्योरमै युज गरेर गरौँ। Cot beta is equal to के भयो, P by Q। P by Q, P by Q भने के हो, कट बिटा भने के हो त भन्दाखेरि हामीलाई थाहा छ बी बाई पी हो है, बी बाई पी हो, बेस बाई पर्पेन्डिकुलर हो। त्यसो भए यहाँ बी बराबर के भयो, पी छ, अनि पर्पेन्डिकुलर पी बराबर के भयो, क्यू छ। अब हामीलाई त्यसो भए एच पनि त निकाल्नु पर्यो नि है। एच is equal to के हुने भयो त भन्दाखेरि P square plus B square हुने हो है, P square plus B square. P को मान कति छ, पी को मान हामीलाई यहाँ दिएको छ, पी को मान क्यू छ है, क्यू स्क्वायर प्लस बी को मान कति छ भन्दा त्यो भनेको पी स्क्वायर है। यति भयो एच। अब त्यसो भए यो एच को आइसकेपछि हामी कसको साइनको पनि निकाल्न सक्छौँ। ल साइन, अब sine beta is equal to के हुन्छ भन्दाखेरि पी बाई एच हुन्छ है। पी भनेको कति छ, पी भनेको त यहाँ छ है, क्यू छ, क्यू बाई एच भनेको कति हो, एच भनेको यहाँ छ है, एच भनेको रुट अन्डर, यसलाई हामी यता यसो गर्न पनि सक्छौँ है, P square plus Q square है, यहाँ P square plus Q square भयो, यो साइन बिटाको मान भयो। अब त्यसै गरी हामी कस बिटाको पनि हामी मान निकालौँ है त। कस बिटाको मान पनि के हुने भन्दाखेरि बी बाई एच हुन्छ, बी बाई एच, बी भनेको कति छ, बी भनेको पी छ, बाई एच भनेको root under P square plus Q square. अब हामी प्रुभ गर्नुपर्ने छ। ल माथि के छ त, एलएचएसबाट जाउँ, एलएचएस के छ त, P cos beta minus Q sine beta by P cos beta plus Q sine beta. ल पी को पी मल्टिप्लाई कस बिटाको मान कति हो, कस बिटाको मान त्यहाँ दिएको छ P by root under P square plus Q square है, माइनस क्यू मल्टिप्लाई साइन बिटाको मान पनि हामीलाई यहाँ थाहा छ है। मैले के गरेँ, कस बिटाको मान ठिक छ, यहाँ साइन बिटाको यहाँ छ है, साइन बिटा के छ, Q by root under P square plus Q square by P into cos बिटाको मान पनि हामीलाई थाहा छ के हो त, कस बिटाको मान पर छ P by P square plus Q square plus Q into यहाँ पनि Q by root under P square plus Q square है, is equal to यहाँबाट यहाँ जान्छ। अब यहाँ के भयो त भन्दाखेरि ल पी मल्टिप्लाई गर्दौँ पी स्क्वायर है, P square by root under P square plus Q square minus यहाँ पनि मल्टिप्लाई क्यू स्क्वायर हुन्छ है, तलमुनि P square plus Q square, तलमुनि पनि त्यस्तै हुन्छ है, P square by P square plus Q square plus Q square by यो मल्टिप्लाई गर्दाखेरि Q Q multiply Q square अनि यो भनेको P square plus Q square. अब एलसिएम लियौँ हामी है, यहाँ root under P square plus Q square किनभने सेम सेम छ, अनि माथि के भयो त भन्दाखेरि P square minus Q square, तलमुनि पनि हामी एलसिएम त्यसै गरी है, यो यहाँ मुनि पनि एलसिएम लियौँ P square plus Q square, अनि त्यसो हुँदाखेरि यहाँ P square plus Q square यो र यो के भयो त कट भयो, कट भयो। यसो गरौँ is equal to के आयो त भन्दाखेरि P square minus Q square by P square plus Q square, ए आइसक्यो है, is equal to RHS proved भनेर हामी लेख्न सक्छौँ। यो भयो 10 नम्बरको क। 10 नम्बरको ख है, 10 नम्बरको खमा Sine theta is equal to A by B छ। अनि प्रमाणित गर्नुपर्ने चाहिँ के छ त भन्दाखेरि tan theta is equal to के प्रमाणित गर्नुपर्ने छ भन्दा A by B square minus A square prove गर्नुपर्ने छ। अब हामीलाई चाहिएको टेन थिटा is equal त्यति प्रमाणित गर्नुपर्ने, साइन थिटा यो दिएकै छ। अब यसो गरौँ, हामी त्रिकोणमितीय अनुपातहरूको सम्बन्धको प्रयोगबाट हामी गरौँ है, त्यसरी छिटो जान सक्छौँ। त्यसो हुँदाखेरि ल tan theta is equal to हामीलाई के थाहा छ त भन्दाखेरि sine theta by cos theta थाहा छ हामीलाई, होइन त? Sine theta by cos theta थाहा छ। ल अब यसलाई अझ यसो गरौँ, ल साइन थिटा भनेको साइन थिटा छँदैछ। अब यो कस थिटालाई नि साइन थिटा भएकै टर्ममा लैजाउँ। त्यसो भनेको त्यो भनेको के भन्दाखेरि 1 minus sine square theta हो, साइन स्क्वायर थिटा, होइन त? ल त्यसो भए is equal to sine थिटाको मान हामीलाई थाहा छँदैछ, ए बाई बी हो है, गिभन दिएकै छ। अब 1 माइनस साइन स्क्वायर थिटा भनेको के हो त भन्दा 1 साइन स्क्वायर थिटा भनेको यहाँ छँदैछ ए बाई बीको होल स्क्वायर है, ए बाई बीको होल स्क्वायर। ल यो भनेको ए बाई बी बाई तलमुनि हामी अलिकति गरौँ, त्यो भनेको 1 minus A square by B square हुन्छ। ल is equal to A by B by त्यो भनेको B square minus A square by A square by हामी यसो गरौँ बी स्क्वायर हुन्छ। के यसो गरौँ, अलिकति नबुझ्न पनि सकिन्छ, यसलाई एउटा यसो गरेँ है त, मैले रुट नै राखेँ अनि यहाँ बी स्क्वायर है। अब यहाँ is equal to A by B by root under B square minus A square by A square है, बाई यहाँ B square, square root cut है, square root cut is equal to अब चाहिँ यसो गर्न सक्छौँ A by B multiply B by root under B square minus A square A square। ल यो बी र बी काट्यो, बाँकी र त A by root under B square minus A square के भयो त प्रमाणित भइसक्यो। ल हेन्स प्रुफ्ड। अब हामी के लेख्छौँ त प्रुफ्ड। ल यो पनि के भयो प्रमाणित भइसक्यो, 10 को ख पनि भयो यसरी। अब हामी 10 को ग गर्न गइरहेछौँ। गमा क्वेसन के छ भन्दाखेरि tan alpha is equal to 2xy by x square minus y square छ। प्रमाणित गर्नुपर्ने के छ भन्दाखेरि प्रमाणित गर्नुपर्ने चाहिँ sine alpha is equal to 2xy by x square plus y square छ है। ल sine alpha is equal to हामीले त्यति प्रुभ गर्नुपर्ने छ। ल यसलाई पनि हामी त्रिकोणमितीय अनुपातको सम्बन्धबाटै गरौँ। Sine alpha is equal to के हुन्छ, हामीलाई त के थाहा छ भन्दाखेरि टेन अल्फा कस अल्फा थाहा छ है। टेन अल्फाको टेन अल्फै भइगयो है। कस अल्फा भनेको 1 बाई सेक अल्फा थाहा छ हामीलाई फेरि है। Sec alpha is equal to tan alpha tan अल्फै भइगयो होइन। 1 बाई सेक अल्फा भनेको फेरि हामीलाई के थाहा छ भन्दा 1 प्लस टेन स्क्वायर अल्फा थाहा छ है, टेन स्क्वायर अल्फा थाहा छ। त्यो भनेको के हो भन्दाखेरि त्यो भनेको ल tan alpha by root under 1 plus tan square alpha हुने भयो है। ल अब यसलाई हामी फेरि सल्भ गरौँ। टेन अल्फाको मान हामीलाई आइसकेको छ, माथि थाहा छ 2xy by x square minus y square by है। अब 1 प्लस टेन स्क्वायर अल्फा भनेको कति हो? टेन स्क्वायर अल्फा भनेको हामी यहाँ गर्न सक्छौँ है। टेन स्क्वायर अल्फाको मान माथि छँदैछ 2xy square by x square minus y स्क्वायरको whole square हुन्छ है।
मैले यहाँ छुट्याइदिएँ। Is equal to अब यो भनेको 2xy by x square minus y square by यो भनेको के हुन्छ भन्दाखेरि बाई यहाँनिर चाहिँ के हुने भयो भन्दाखेरि root under x square minus y square whole square plus 2x, यसो गरौँ, यसलाई यसो गरौँ है, यो भनेको 4 x square y square गर्न सक्छौँ बाई यो भनेको एक्स स्क्वायर माइनस वाई स्क्वायरको whole square, square root cut is equal to यो भनेको अब 2xy by x square x square minus y square। अब यो माथि जान्छ, यसलाई चाहिँ हामी माथि लैजाउँ, x square minus y square by अब यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि रुटमा चाहिँ अलिकति थोरै यहाँ काम गरौँ है त। त्यो भनेको एक्स ए माइनस बीको होल स्क्वायर छ, त्यो भनेको x to power 4 a 4 minus 2 x square y square plus y to the power 4 plus 4 x square y square है। ल यो र यो cut is equal to 2xy by त्यो भनेको के हुन्छ त भन्दाखेरि अब एक स्टेप गरौँ यहाँ, x to the power 4 minus यसमा यो घटाइदिउँ है, त्यसमा प्लस हुने भयो यहाँ plus 2 x square y square plus y to the power 4 है। ल यो भनेको फेरि के भयो भन्दाखेरि यो भनेको 2xy by त्यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर हुने भयो हैन, square root cut is equal to के भयो त, यहाँ गरौँ is equal to 2xy by x square plus y square है, x square plus y square हामीलाई यो चाहिएको यही हो, आइसक्यो। त्यसो भए के भयो त is equal to RHS proved भनेर हामी गर्न सक्छौँ। यो भयो 10 नम्बरको ग। अब हामी 11 नम्बरको क नम्बर गर्न गइरहेका छौँ, जसमा के छ भन्दा 4 cos theta plus 3 sin theta is equal to 5 भए प्रमाणित चाहिँ के गर्नुपर्नेछ भन्दा tan theta is equal to 3/4 चाहिँ प्रमाणित गर्नुपर्नेछ। अब यसलाई हामी दुई तरिकाले गर्न सक्छौँ, एउटा त्रिकोणमितीय अनुपातहरूको सम्बन्धको प्रयोगबाट र अर्को चाहिँ पाइथागोरस साध्यलाई प्रयोग गरेर पनि हामी गर्न सक्छौँ। हामी यसलाई अब चाहिँ के गरौँ भन्दाखेरि यहाँ चाहिँ त्रिकोणमितीय अनुपातको प्रयोग गरेर हामी गरौँ है त। ल अब यहाँ सुरु गरौँ। अब 4 cos theta plus 3 sin theta is equal to 5 छ। अब हामीले अलिकति थोरै दिमाग लाउनु परेको कुरा के हो भन्दाखेरि यहाँ कस छ, यहाँ साइन छ हैन, कस साइन छ, प्रुभ गर्नुपर्ने टर्म चाहिँ केमा टेनमा प्रुभ गर्नुपर्ने छ। त्यसैले हामीले अरू केही नगर्ने, हाम्रो टार्गेट के हुनु पर्यो भने यो कसलाई र यो साइनलाई कसरी टेन बनाउने है, त्यहाँ जानु पर्यो हामी। अब त्यसो भए ल यसो गरौँ, यो टर्मलाई चाहिँ सबैतिर दुवैतिर चाहिँ कसले के गरौँ, भाग गरौँ है। दुवैतिर कस थिटाले भाग गर्दा, ल दुवैतिर भाग गरिदिउँ है। ल or 4 cos theta plus 3 sin theta by cos theta is equal to 5 by cos theta. Or यसलाई हामी सेपरेट गरौँ, 4 cos theta by cos theta plus 3 sin theta by cos theta। ल यसो गर्न सक्छौँ। Is equal to यो 5 cos theta भनेको के हो त, 5 1 बाई cos theta भनेको sec theta हो, sec theta है, माथि आउँदा sec theta हुने भयो। ल यो cos र यो cos काट्यो है, or 4 plus 3 tan theta Is equal to 5। यो सेक थिटा भनेको के हो त? 1 प्लस टेन स्क्वायर थिटा हो है, 1 टेन स्क्वायर थिटा हो। ल अर यो के गरौँ, 4 प्लस 3 टेन थिटा जस्ताको तस्तै। अब यो 5 टेन थिटा छ, यसलाई हामी यसो गरौँ, के गरौँ भन्दा यो रुट आइरहेको छ, यो रुट त हटाइदिनु पऱ्यो होइन। यो रुट हटाउनलाई के गर्यो त? स्क्वायरिङ अन बोथ साइड है, अन बोथ साइड दुवैतिर वर्ग गर्ने है, बोथ साइड्स दुवैतिर वर्ग गरिदिउँ। दुवैतिर वर्ग गर्दाखेरि के हुन्छ त भन्दाखेरि ल 4 प्लस 3 tan theta whole square हुने भयो यहाँ है, is equal to 5, यसो गरौँ 5 रुट 1 प्लस टेन स्क्वायर थिटाको होल स्क्वायर। अब अर यो चाहिँ के भयो त? ए प्लस बीको होल स्क्वायर फर्ममा गयो, त्यो भनेको 4 स्क्वायर प्लस 2a भनेको बी के अरे 4 बी भनेको 3 tan theta plus b square भनेको 3 square tan square theta is equal to उतापट्टि के हुने भयो त 25 अनि 1 प्लस टेन स्क्वायर थिटा छ whole square, square root cut है, स्क्वायर रुट कट। अब यो के भयो त भन्दाखेरि 16 प्लस यो सबै मल्टिप्लाई गरौँ यो 24 है, 2 4 जा 8, 8 3 जा 24, 24 टेन थिटा प्लस यो भनेको 9 tan square theta is equal to 25 1 plus tan square theta. ल अझ यहाँ गरौँ। अर अब यहाँ के भयो भन्दा 16 को 16 जस्ता तस्तै प्लस 24 टेन थिटा जस्ता तस्तै प्लस यो भनेको 9 टेन स्क्वायर थिटा पनि जस्ता तस्तै, उतापट्टि चाहिँ के गर्नु त मल्टिप्लाई गर्नु 25 प्लस 25 टेन स्क्वायर थिटा है। यसलाई यहाँ गरौँ है, ल यहाँबाट माथि। अर अब के गरौँ भन्दाखेरि त्यो 25 टेन स्क्वायर थिटालाई पनि यतै ल्याउँ है त, र अलिकति हामी यसलाई मिलाउँ अथवा सबैलाई उता लगे पनि हुन्छ है, सबैलाई उता लान पनि सक्छौँ। ल 0 is equal to सबैलाई उतापट्टि लगिदिउँ। के भयो भन्दाखेरि 25 टेन स्क्वायर थिटा छ, 25 उतापट्टि टेन स्क्वायर थिटा छ, यतापट्टिको चाहिँ प्लस 9 टेन स्क्वायर थिटा छ, त्यसलाई उता लैजाउँ, माइनस 9 टेन स्क्वायर थिटा, अनि उतापट्टि फेरि के छ यता ल माइनस 24 टेन थिटा, अनि उता 25 छ यता 16 छ, प्लस 25 माइनस 16 है, सबैलाई हामीले उतापट्टि लग्यौँ। अर अब फेरि सबै यता ल्याउँदा पनि भयो। अब एकचोटि एक स्टेप गरौँ, 0 is equal to 25मा 9 घटाइदिउँ, कति हुन्छ 16 tan square theta minus 24 tan theta plus यो पनि 16, ए होइन 9 है 9। ल अब यो टर्मलाई चाहिँ यतापट्टि ल्याउँ, 16 tan square theta minus 24 tan theta plus उतापट्टि हामी के गरौँ भन्दाखेरि ए 9 is equal to 0 छ है। अब यसलाई हामीले एउटा यसलाई पनि हामी के गरौँ खण्डीकरण गरौँ है। जस्तै यहाँ 16 छ उता 9 छ, हामी यसलाई सबभन्दा सुरुमा यसो गरौँ, यो 16 र 9लाई मल्टिप्लाई गरौँ। ल 16 र 9 मल्टिप्लाई गरौँ, कति हुन्छ 4 9 5ले कति हुन्छ 14 है, 144 हुने भयो।
अब 144लाई हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो फ्याक्टराइजेसन गर्नु पर्यो कि ठ्याक्कै जोड्दा अथवा घटाउँदा बिचको आउने भन्दाखेरि ठ्याक्कै देखिन्छ। यहाँ 144 हुने बित्तिकै 12 12 चाहिँ हुने रहेछ। ल ठ्याक्कै है, ल 12 12 चाहिँ हुने रहेछ। Or 16 tan square theta minus 12 tan theta minus 12 tan theta, यो 24लाई हामीले 12 12 गऱ्यौँ, tan theta plus 9 is equal to 0। Or यहाँ हामी के गरौँ, अर यहाँनिर चाहिँ के भन्छ कमन लियौँ। कमन कति आउने भयो भन्दाखेरि कमन आउने भयो यहाँ 4 कमन आउने भयो, अनि 10 कमन आउने भयो, tan theta common आउने भयो। बाँकी के रह्यो त भन्दाखेरि यहाँ 4 tan theta minus यहाँ 3 बाँकी रह्यो है, 3 बाँकी रह्यो। अनि यहाँ पनि फेरि माइनस कति आउने भयो, 3 कमनमा आउने भयो। अनि यहाँ 4 tan theta minus कति बाँकी रह्यो त यहाँ 3 बाँकी रह्यो is equal to 0। अब यो अर यो र यसबाट हामी के गर्छौँ त भन्दाखेरि 4 tan theta minus 3 एउटा है, अनि यहाँ पनि 4 tan theta minus 3 is equal to 0 है। यो सेम एउटै आइसक्यो। यहाँ भनेको 4 tan theta minus 3 छ हैन, दुईटैमा सेम आएको छ। त्यसो भए यसलाई or tan theta is equal to 0 छ है त। 4 tan theta is equal to 3 or tan theta is equal to 3/4 है। ल दुईटै भएकाले हामीले स्क्वायर के गर्नु त प्लस माइनस 3/4 गर्न सक्छौँ है त। यसरी हामी यो 11 नम्बरको क चाहिँ प्रमाणित भयो। यसलाई हामी प्रुफ लेख्न सकौँ है त। ल अब हामी 11 को ख नम्बर गर्न गइरहेछौँ। ख है, ख नम्बरमा के छ क्वेसन त भन्दाखेरि 12 sin theta is equal to 13 minus 5 cos theta भए हामीलाई के चाहिएको छ भन्दाखेरि tan theta र cot theta है, cot theta is equal to what हामीलाई चाहिएको त्यो छ। अब हामीले जे tan theta cot theta भने पनि एउटा निकाल्न पायौँ भने अथवा एउटा निकाल्न सक्यौँ भने अर्को सजिलै निकाल्न सक्छौँ। हामीले tan निकाले पनि cot निकाले पनि। अब हामी सुरु गरौँ। 12 sin theta minus के अरे is equal to 13 minus 5 cos theta है। ल हामी टेनमै निकालौँ है, टेनमै निकाल्न सक्छौँ। ल यसो गर्न सक्छौँ हामी। यसलाई अलिकति थोरै रफमा पनि हामी गर्न सक्छौँ है। हामी जुन तरिकाले पनि गर्न सक्छौँ। जस्तै यो साइन थिटाको ठाउँमा sine theta is equal to के गर्न सक्छौँ भन्दाखेरि टेन थिटा कस थिटा है, टेन थिटा कस थिटा। अनि अब यहाँ tan theta 1 by sec theta, sec theta त्यो भनेको tan theta by 1 plus tan square theta. यो साइन थिटाको ठाउँमा हामी त्यो लेख्न पनि सक्छौँ हो। अब कस थिटाको ठाउँमा के लेख्नु त? फेरि कस थिटाको ठाउँमा पनि लेख्नु पऱ्यो हैन। कस थिटाको ठाउँमा हामी के गर्न सक्छौँ भन्दाखेरि फेरि यहाँ लेखौँ cos theta is equal to sine theta by tan theta हुन्छ हैन, टेन थिटा हुन्छ। ल साइन थिटा भनेको के हो त? साइन थिटा भनेको यो हो, टेन थिटा अनि 1 plus tan square theta by tan theta है, बाई टेन थिटा। ल यो के हुन्छ त भन्दाखेरि टेन स्क्वायर थिटा चाहिँ यहाँ के हुने भयो भन्दाखेरि tan theta by tan theta 1 plus tan square theta, यो र यो काटिन्छ, 1 by 1 plus Tan square theta यसो गरे पनि भयो, अथवा cos theta is equal direct 1 by sec theta, sec theta त्यो भनेको 1 by 1 plus tan square theta जे भने नि हुन्छ है, यसो भने नि हुन्छ। ल कस थिटा। अब हामी यसो गरौँ, यहाँ अर 12 साइन थिटा ठाउँमा हामी के लेख्न सक्छौँ त भन्दाखेरि साइन थिटा ठाउँमा tan theta by 1 plus tan square theta लेख्न सक्छौँ है, किनभने हामीले टेन निकाल्नु पर्ने छ। Is equal to 13को 13 है माइनस 5 कस थिटा, कस थिटामा के छ त भन्दाखेरि multiply 1 by 1 minus a plus tan square theta लेख्न सक्छौँ हामी है। अब टेनको टर्ममा गइसक्यो, टेनको टर्ममा गएपछि हामी गर्न सजिलो गर्न सकिहाल्छौँ। ल अब यो के गरौँ त भन्दाखेरि 12 tan theta by 1 plus tan square theta is equal to यहाँ एलसिएम लिइदिउँ। एलसिएम के हुने भयो भन्दाखेरि 1 प्लस टेन स्क्वायर थिटा, यहाँ माथि मल्टिप्लाई गरौँ 13ले है, 1 plus tan square theta minus 5। ल यो तलको हर हर काट्यो है, दुवैतिरको हर हर इक्वल भएपछि काट्यो। अब बाँकी रह्यो त भन्दा 12 टेन थिटा उतापट्टि के भयो त, ल 5ले त ल्याउँ, plus 5 is equal to 13 1 plus tan square theta है, टेन स्क्वायर थिटा। अब फेरि यहाँ पनि के गरौँ भन्दा स्क्वायरिङ अन बोथ साइड है, स्क्वायरिङ अन बोथ साइड्स। ल दुवैतिर के गरौँ त वर्ग गरिदिउँ। अब दुवैतिर वर्ग गर्दाखेरि के हुने भयो भन्दाखेरि 12 tan theta plus 5 whole square 13 1 plus tan square theta whole square. यहाँ के भयो त, यहाँ फर्मुलामा गयो, त्यो भनेको 12 square 12 square tan square theta गरौँ हैन, प्लस 2 को 2, ए भनेको 12 टेन थिटा छ हैन, बी भनेको के छ, बी भनेको फेरि प्लस ए यहाँ है डट बी भनेको 5 अनि प्लस बी स्क्वायर भनेको 5 स्क्वायर is equal to उतापट्टि पनि हामी गरौँ त्यसै गरी 13 स्क्वायर भनेको के हो, 13 स्क्वायर भनेको 169 हो है, 169 हो, अनि 1 plus tan square theta whole square, square root cut. ल अर यो भनेको 144 tan square theta plus अब यो सबै मल्टिप्लाई गरेर कति हुन्छ, 120 हुन्छ है, 120 टेन थिटा प्लस यो भनेको 25 25, उतापट्टि 169 अनि 1 plus tan square theta or 14 tan square theta plus 120 tan theta plus 5, उतापट्टि मल्टिप्लाई गरौँ 169 plus 169 tan square theta. ल यो सबै टर्मलाई उतापट्टि लगौँ or 0 is equal to 169 tan square theta minus यहाँ 144 है, एउटा 4 छुटेछ, 144 tan square theta minus 120 है, 120 tan theta plus 169 minus 5। ल or 0 is equal to योबाट यो घटाइदिउँ कति हुन्छ, 169बाट 44 घटाइदिँदाखेरि यो भनेको 25 हुन्छ है। 25 tan square theta minus 120 tan theta, त्यो पनि घटाइदिउँ उतापट्टि कति हुने भयो भन्दाखेरि ए प्लस है, झन् is equal to मैले प्लस घटाउँदाखेरि कति आयो त भन्दाखेरि 164 है, 164 भयो। अब यहाँ गरौँ, यहाँ गर्दाखेरि के भयो भन्दा अब यसलाई सबभन्दा सुरुमा अलिकति मिलाऊँ। Or 25 tan square theta minus 120 tan theta plus 164 164। ए यहाँनिर थोरै मिस्टेक भएछ है, 25 यहाँ हो, यहाँ पनि 25 है, 5 मात्रै भएछ है, माइनस 25। ल यहाँ त्यसमा कति भयो त भन्दाखेरि यहाँ घटाउँदाखेरि 144, ल 144 है, 144 is equal to 0। ल यसलाई हामी मिलाउँ है, यस्तो टर्म मिलाउनु पर्यो, यस्तो हुनु पर्यो कि यो र यो चाहिँ के हुनु पर्यो, यहाँको यस फ्याक्टराइजेसन गर्दाखेरि चाहिँ मल्टिप्लाई गर्दा छेउछेउको मल्टिप्लाई गरेको हुनु पर्यो, जोड्दा अथवा घटाउँदाखेरि के हुनु पर्यो त योसँग बिचसँग मिल्ने हुनु पर्यो। अब or 25 tan square theta minus यहाँ हामी 60 टेन थिटा गरौँ, tan theta minus 60 tan theta plus 144 is equal to 0। Or अब यहाँ के कमन आउँछ है, यहाँ कमन आउने हेरौँ, 5 कमन, 5 टेन थिटा कमन आउँछ, बाँकी के रह्यो त 5 टेन थिटै माइनस यहाँ कति आयो त भन्दाखेरि 12 बाँकी रह्यो, अनि माइनस यहाँ पनि के आयो त भन्दाखेरि यहाँ बाँकी कमन कति आउँछ भन्दा यहाँ 12 कमन आउँछ, यहाँ चाहिँ फेरि 12 कमन आउँछ, बाँकी रह्यो 5 टेन थिटा माइनस 12 नै बाँकी रहन्छ is equal to 0। Or 5 tan theta minus 12 अनि यहाँ 5 tan theta minus 12 is equal to 0। यहाँ पनि सेम आइसक्यो है। त्यसो भए ल हामी टेन थिटाको भ्यालु प्लस माइनस 12 के अरे प्लस माइनसमा आउने भयो, दुइटै सेम आउने भएपछि हामी यहाँ गरौँ है त 5 टेन थिटा अथवा अर भने नि भयो, केही फरक परेन, or 5 tan theta is minus 12 is equal to 0 or tan theta is equal to 12 by 5। Tan थिटाको value आइसक्यो है, हामीलाई चाहिएको टेन थिटा र कट थिटाको भ्यालु हो। टेन थिटाको भ्यालु चाहिँ 12 बाई 5 आयो। अब हामी कट थिटाको पनि हामी निकाल्न सक्छौँ फेरि, अथवा एगेन फेरि cot theta is equal to 1 by tan theta हुन्छ होइन, हामीलाई थाहा छँदैछ, यो त रेसिप्रोकल फर्मुला हो कट थिटाको। ल त्यसो भए अब के भयो त भन्दा यो 1 बाई 12 बाई 5 भयो, त्यो भनेको 5 उल्टेर माथि आयो, 5 बाई 12 हो, 12 हो। ल therefore tan theta is equal to 12 by 5 र अब cot theta is equal to के भयो त 5 बाई 12 एन्सर। ल यसरी हामीले अलिकति लामो भयो तर सजिलै छ है, 11 को ख यसरी गऱ्यौँ।
अब 11 को ग, 11 को गमा के छ भन्दाखेरि 8 sine theta minus cos theta is equal to 4, के अरे minus 4 is equal to 0 भए cot theta is equal to के छ, यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने चाहिँ 4/3 प्रमाणित गर्नुहोस् भन्ने क्वेसन रहेको छ। ल अब यसलाई हामी पाइथागोरस थ्योरमको युज गरेर पनि गर्न सक्छौँ है, जे युज गरेर पनि हामी यसलाई गर्न सक्छौँ। ल यसलाई अब 8 sine theta minus cos theta minus 4 is equal to 0, यसलाई हामी पाइथागोरस थ्योरम युज गरेर गरौँ नि त। ल यसपछि है, ल यसलाई चाहिँ हामी पाइथागोरस थ्योरम युज गरेर पनि हामी गर्न सक्छौँ, यसलाई हामी त्यही गरौँ। अर 8 साइन थिटा भनेको के हो भन्दा साइन थिटा भनेको पी बाई बी के अरे पी बाई एच हो, माइनस कस थिटा भनेको के हो, कस थिटा भनेको बी बाई एच हो है, h is equal to 4 के अरे minus 4 is equal to 0। Squaring on both side गरौँ, साइड दुवैतिर हामी के गरौँ वर्ग गरिदिउँ। त्यो भने कति भयो 8p minus b whole square is equal to 4h whole square है। अर यो भनेको ए माइनस बीको होल स्क्वायर, त्यो भनेको ए स्क्वायर भनेको 8 स्क्वायर पी स्क्वायर है, मैले छुट्टै छुट्टै गरेँ, एकैचोटि एउटै ब्राकेटमा गर्न सकिन्छ, माइनस 2a भनेको 8p b भनेको बी नै है, प्लस बी भनेको बी स्क्वायर भनेको बी स्क्वायर नै भयो है, is equal to उतापट्टि 4 square 4 square h square है, 4 स्क्वायर एच स्क्वायर। अर यो भनेको 64p square minus यो भनेको 16 pb plus यता बी स्क्वायर है, b square is equal to h square छ। एच स्क्वायर भनेको के हो, एच स्क्वायर भनेको हामीले यहाँ 4 स्क्वायर है, ल 16 एच स्क्वायर भनेको p square plus b square हुन्छ है, p square plus b square हुन्छ। ल or 64p square minus 16 pb plus b square, उतापट्टि हामी यसलाई के गरौँ ब्राकेट ब्रेक गरौँ, 16 p square plus 16 b square. Or अब यहाँ 64 p square minus 16 pb plus b square, यसो गरौँ यताको टर्मलाई यता ल्याउँ है त। ल 64 p square minus 16 p square है, अनि त्यसै गरी minus 16 pb plus b square minus 16 b square is equal to 0। ल अर घटाइदिउँ, यो 16 घटाइदिएर कति नै भयो भन्दाखेरि 8 एकछिन है, 8 48 हुने भयो होइन, 48 पी स्क्वायर अनि माइनस 16 पिबी, अनि उतापट्टि हामी उता नि घटाउँ, 16मा घटाउँदाखेरि बी घटाउँदाखेरि के हुने भयो भन्दाखेरि 1 बी स्क्वायर घटाउँदाखेरि 15 b square is equal to 0। ल अब यहाँ माथि गरौँ है, अर 48 को 48 48 P square same minus 16 PB त्यो पनि सेम अनि माइनस 15, ए प्लस लेखेँ मैले यहाँ, minus 15 b square is equal to 0। ल यसलाई पनि हामीले त्यस्तो खालको टर्म ल्याउनु पर्ने भयो। यो चाहिँ जोड्दा अथवा घटाउँदाखेरि चाहिँ 16 हुने खालको चाहिँ टर्म ल्याउनु पर्छ। सबभन्दा सुरुमा हामी यो जोडौँ, मल्टिप्लाई गरौँ है त। ल 48 र 15लाई मल्टिप्लाई गरिदिउँ, कति हुँदो रहेछ? Or 48p square plus 36 pb minus 20 pb। हामीले यसलाई फ्याक्टराइज गऱ्यौँ है, यो 36 र 20 गऱ्यौँ किनभने 16, यो 36मा 20 घटाउँदाखेरि 16 हुन्छ होइन त। ल यहाँ माइनस है, यहाँ माइनस, यहाँ माइनस, यहाँ प्लस। ल अनि minus 15 b square is equal to 0। Or यहाँ हामी कमन लियौँ, कमन के आउने भयो भन्दा 12 कमन आउने भयो, 12 पी कमन आउने भयो। यहाँ बाँकी के रह्यो त? 4p minus यहाँ चाहिँ 3b बाँकी रह्यो, प्लस त्यसै गरी यहाँ के कमन के आउने हो? 5b common आउने भयो, बाँकी रह्यो यहाँ 4p common रह्यो, माइनस उतापट्टि के बाँकी रह्यो? 3b बाँकी रह्यो, is equal to 0। Or अब यो 4p minus 3b अनि अर्को 12p plus 5b is equal to 0 भयो है। ल आइदर यहाँ हामी आइदर अर गरौँ, either 4p minus 3b is equal to 0 or 4p को 4p, 3b लाई उता लैजाउँ होइन, 3b or p by b is equal to 3 by 4 है, 3 by 4। अब p by b is equal 3 by 4 हो भने हामी b by p is equal to के हुन्छ त? B by p is equal to 4 by 3 हुन्छ है। किन यो बनाएको हामीले बी बाई पी गरेको भन्दा यहाँ कटको कुरा छ, cot theta is equal to हामीलाई पी बाई बी के अरे बी बाई पी हो, त्यसैले हामीले त्यो बनाएको। त्यसो हुँदाखेरि यो के भयो भन्दाखेरि अब तसर्थ cot theta is equal to b by p, त्यो भनेको 4 by 3। अब यसलाई अलिकति हामी लेख्दाखेरि cot theta is equal to 4 by 3 proved। ल यो भयो cot theta is equal to 4 by 3। हामीले त्रिकोणमितीय अनुपातहरूको सम्बन्धको प्रयोगबाट पनि गर्न सक्छौँ, गर्ने तरिका त्यही हो। अथवा हामीले Pythagoras theorem h square is equal to p square plus b square अथवा पिएचबी राखेर पनि गर्न सक्छौँ। आखिर जति गरे पनि हुन चाहिँ सेम हो, एउटै फरक फरक तरिकाले गरे पनि एन्सर आउने चाहिँ एउटै हो है। जुन सजिलो लाग्छ त्यही गर्न सक्छौँ। मैले चाहिँ अघि क र खमा चाहिँ त्रिकोणमितीय अनुपातहरूको सम्बन्धको प्रयोगबाट गरेको थिएँ भने यो ग नम्बरमा चाहिँ यो चाहिँ के गरेँ त भन्दाखेरि पाइथागोरस थ्योरम युज गरेर गरिदिएको छु।
अब हामी घ नम्बर गर्न गइरहेछौँ, 11 को घ। के छ भन्दा क्वेसन चाहिँ 3 sin A plus 4 cos A is equal to 5 भए प्रमाणित गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि cos A is equal to 4/5 यो प्रमाणित गर्नुपर्नेछ। अब 3 sin A plus 4 cos A is equal to 5 है, is equal to 5। हामीले cos A is equal to प्रमाणित गर्नुपर्ने भएकोले cos छँदैछ, यो साइनलाई चाहिँ cosमा कन्भर्ट गर्नु पर्यो है। 3 त्यो भनेको के हो भन्दाखेरि root under 1 minus cos square A हो हैन, प्लस 4 cos A, अथवा यसलाई हामी यसो गर्न सक्छौँ is equal to 5 minus 4 cos A भनेर cos एलाई 4 cos एलाई उता लान पनि सक्छौँ। अब स्क्वायरिङ अन बोथ साइड गर्ने है, स्क्वायरिङ अन बोथ साइड्स है, दुवैतिर हामी के गरौँ वर्ग गरिदिउँ। दुवैतिर वर्ग गर्दाखेरि के हुन्छ त भन्दाखेरि 3 1 plus cos square theta whole square 5 minus 4 cos A theta होइन है, ए है, यहाँ मैले थिटा लेखेको छु, ए होल स्क्वायर। अर यो भनेको 9 1 plus cos square A whole square, यो भनेको 3 को स्क्वायर भनेको 9 भयो, यो छँदैछ है, यो स्क्वायर रुट पनि काटिन्छ। Is equal to यहाँ हामी ए माइनस बी होल स्क्वायर, त्यो भनेको 25 माइनस 2ab भनेको छ, ए भनेको 5 भयो, बी भनेको 4 cos A plus यो भनेको 16 cos square A हुन्छ है। अर अब के गरौँ भन्दा 9 1 माइनस cos square A भयो यहाँ is equal to 25 को 25 माइनस यो भनेको सबै मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 1 कति हुन्छ 2 5 4 गर्दाखेरि 40 हुन्छ cos A plus 16 cos square A है। ल अब यहाँ मल्टिप्लाई गरौँ 9 minus 9 cos square A is equal to 25 minus 40 cos A plus 16 cos square A है। ल अब यसलाई हामी सबैलाई उतापट्टि लैजाउँ, 0 is equal to मिलाउँ उतापट्टि 16 cos square A plus 9 उता जाँदाखेरि plus 9 cos square A minus 40 cos A अनि प्लस 25 माइनस 9 हुन्छ। अर 0 is equal to यो हामी जोडौँ कति हुन्छ 16 प्लस 9 भनेको 25 हुन्छ, 25 cos square A minus 40 cos A अनि उतापट्टि प्लस 25 मा 9 घटाउँदाखेरि कति भयो त 16 भयो है। ल अर यतापट्टि यता ल्याउँ, यतिमै गर्दा नि हुन्छ, तर मैले सजिलोको लागि 25 cos square A लाई यता ल्याएँ minus 40 cos A plus 16 है is equal to 0। Or अब यसलाई फ्याक्टराइजेसन गरौँ है, 25 16 यहाँ 40 छ, के गर्दाखेरि चाहिँ हुन्छ होला त हामी यसलाई फ्याक्टराइजेसन गरौँ। Or 25 cos square A minus यसलाई चाहिँ 20 cos A minus 20 cos A गरौँ है त, cos A plus 16 is equal to 0। ल यसलाई यता माथि गरौँ। अर अब यहाँ 25 यहाँ 20 छ, के कमन आउँछ भन्दा 5 कमन आउँछ, यहाँ कस कसमा कस कमन आउँछ कस ए, बाँकी के रह्यो त भन्दाखेरि बाँकी 5 कस ए नै बाँकी रहन्छ, कस ए माइनस अब यहाँ 20बाट 5 आइसकेपछि कस पनि आएपछि कति बाँकी रहन्छ भन्दाखेरि यहाँ 4 बाँकी रहन्छ। त्यसै गरी माइनस यहाँ पनि के आउँछ भन्दाखेरि यहाँ 4 कमन आउँछ, माइनस 4 कमन आउँछ, बाँकी के रह्यो भन्दाखेरि 5 कस ए माइनस यहाँ कति बाँकी रह्यो भन्दाखेरि 4 बाँकी रहन्छ है, is equal to 0। Or 5 cos A minus 4 अनि यहाँ पनि 5 cos A minus 4 is equal to 0। यहाँ दुइटै सेम सेम आइसकेपछि हामी के गर्न सक्छौँ त, or 5 cos A minus 4 is equal to 0 or त्यो भनेको 5 cos A is equal to 4 or cos A is equal to 4 by 5। हामीलाई चाहिएको के छ त, cos A is equal to 4 by 5 नै हो। त्यसैले हामीलाई के भयो त, यो प्रुभड भयो। ल यो के भयो त, 11 नम्बर ग पनि यसरी हामीले प्रमाणित गऱ्यौँ। भाइ बहिनीहरू, हामीले यो अभ्यास 2.3 लाई चाहिँ तीनवटा पार्टमा चाहिँ तीनवटा भिडियो बनाएका छौँ है। यो भिडियोमा भाइ बहिनीहरूले नबुझेको त्यस्तो कुरा केही छ भने चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ, त्यसको रेस्पोन्स अवश्य म गर्ने नै छु। र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न भने चाहिँ नभुल्नुहोला है त।